आज हाम्रो यहाँ ड्राइभर भाइहरूले होइन यो अब एकदमै राम्रोसँगले सफाइ गर्दैछ होइन। यो अब तपाईँले यो च्यानल मार्फत चाहिँ सबलाई बताइदिनुपर्छ होइन। हामी सफा गऱ्यौँ भने नै अरूले पनि गर्छ र सफा हुन्छ। अहिले त फिलहाल सफा हुँदैछ, गर्दैछौँ। अब र अरू दिन पनि अब यसरी सफा राख्ने चाहिँ अब हाम्रो सबैलाई नम्र निवेदन छ।
यो जुन चाहिँ जिटिए मार्फत दुईवटा पार्किङ लट बन्यो र यो पार्किङ लट चाहिँ बनिएको धेरै वर्ष भइसक्यो, तर यहाँनिर कुनै एउटा सिस्टम भन्ने कुरा छैन, व्यवस्था भन्ने कुरा छैन। यो एउटा लावारिस प्रकारले यहाँनिर बसिरहेको छ र यहाँनिर विशेष यसलाई जुन पार्किङ लटलाई एउटा व्यवस्थित बनाउनुको लागि जिल्ला प्रशासनले जुन प्रकारले उनीहरूले एउटा सोच बनाएर काम गर्यो, यसमा हामीले पनि कोअपरेट गरेर आएकै हो। तर अहिले बिचमा आएर यो एउटा लथालिङ्गै प्रकारले बसिरहेको छ र ट्रान्सपोर्टको पक्षबाट, एउटा एसोसिएसनको पक्षबाट हामी के भन्न चाहन्छौँ भने यो दुईवटा जुन चाहिँ पार्किङ बनाएको छ, डिआरसीको पार्किङ र पर गभर्मेन्ट कलेज मुनिको पार्किङ, यो पार्किङलाई एउटा सिस्टममा ल्याउनुको लागि चाहिँ हामी तलबाट नै हामी काम गर्दैछौँ। र जुन चाहिँ यहाँनिर यो मैला धैला छ, यो मैला धैलालाई पनि हामीले आज समग्र यो डिसिआरसीकोमा पार्क गर्ने समग्र सङ्गठनको प्रतिनिधिवर्गहरूले यसलाई हेड टु फुट यो तलदेखि माथिसम्म नै सफा गर्ने कामहरू भइरहेको छ र यसलाई हामी निरन्तरता सधैँ दिइरहेकै हुन्छौँ। र यो च्यानल मार्फत म दार्जिलिङको जनतालाई के भन्न चाहन्छु भने, दार्जिलिङको जिल्ला प्रशासनलाई के भन्न चाहन्छु भने, जिटिएको पक्षका जिटिएका प्रतिनिधिवर्गलाई के भन्न चाहन्छु भने, साथसाथै दार्जिलिङका अल पार्टीका प्रतिनिधिवर्गलाई के भन्न चाहन्छु भने, यो जुन चाहिँ पार्किङ लट बनिएको छ, यो पार्किङ लटलाई एउटा सुव्यवस्थित रूपमा सञ्चालन गर्नुको लागि चाहिँ जिटिए बिओले पनि यसमा उहाँले पनि हस्तक्षेप गरिदिनुपर्छ, दार्जिलिङ म्युनिसिपालिटीले पनि हस्तक्षेप गरिदिनुपर्छ, ताकि पार्किङ लटमा लाग्ने जुन चाहिँ खर्च छ, जुन चाहिँ पार्किङ शुल्क छ, यो दिनु हामी जहिले पनि तयार छौँ। र साथसाथै यहाँबाट म एउटा कुरा के भन्न चाहन्छु भने, जुन चाहिँ यो पार्किङ लट बनिएको छ, यहाँनिर कमान बस्तीको गाडीहरू पनि आउँछ, यहाँनिर अन्य राज्यको गाडीहरू पनि आउँछ, यहाँनिर नाइट पार्किङ पनि गाडीहरू गरेर बसेको हुन्छ। र जो यहाँ नाइट पार्किङ गर्ने गाडीहरू छ र उनीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले गाडी पार्किङ गर्नुहुन्छ तर यहाँ यसलाई जुन एउटा मैला धैला गर्ने कोसिस कसैले पनि नगरिदियोस्, किनभने यहाँनिर जुन प्रकारले एउटा झाडा पिसाबहरू हामीले यहाँनिर पायौँ, आज यो हामीले निरन्तरता यसलाई दिएर हामीले सफा गरिरहेका छौँ।
साथसाथै यहाँनिर यो नाइट पार्किङसँग चाहिँ यो दुईवटा जुन चाहिँ पार्किङमा असामाजिक तत्त्वहरू जसले चाहिँ नाना प्रकारको नराम्रो चिजहरू खाने गरेको हुन्छ या नराम्रो चिजहरूको यहाँबाट उनीहरूले एउटा व्यापार गर्ने सायद गरेको हुनसक्छ। त्यसले गर्दा त्यसलाई रोकथाम गर्नुको लागि जिल्ला प्रशासनलाई पनि म अनुरोध गर्छु, उहाँहरूले यहाँ दैनिक रूपमा उहाँहरूले यहाँनिर जहिले पनि एउटा पेट्रोलिङ चाहिँ गरिदिएको हुनुपर्छ। र यो दुईवटा पार्किङमा हाम्रो ड्राइभर दाजुभाइहरूलाई एउटा सेक्युरिटी भन्ने कुरो पनि हुनु पर्यो, सुरक्षा पनि हुनु पर्यो। किनभने यहाँनिर नाना प्रकारको मान्छेहरू आउनु सक्छ, हाम्रो दाजुभाइहरूलाई उनीहरूले हेप्ने काम गर्ला, कसैले कसैले उनीहरूलाई ठग्ने काम गर्ला। त्यसले गर्दा यहाँनिर एउटा प्रशासनिक रूपमा पनि यहाँनिर जिल्ला प्रशासनको एउटा यहाँनिर निगरानी हुनु चाहिँ जरुरी छ। सँगसँगै यो पार्किङ लटमा बाहिर राज्यबाट पनि गाडीहरू आउँछ, टुरिस्टहरू आउँछ। दार्जिलिङलाई हामी भन्दैछौँ एउटा पहाडको रानी दार्जिलिङ भनेर हामी भन्दैछौँ, तर यो भित्र रूपमा खोक्रो हुँदै जाँदैछ। र हामी चाहन्छौँ दार्जिलिङको पुरानो गौरवलाई फेरि फर्काएर ल्याउनुको लागि ड्राइभर एसोसिएसन साथसाथै जिल्ला प्रशासन सँगसँगै आजको जुन चाहिँ यो सफाइ कार्यक्रम भयो, यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अधीनस्थ समग्र सिन्डिकेट्सहरूको प्रतिनिधिहरू साथसाथै ट्राफिक ओसी सँगै ट्राफिकको लगायत टिमहरू पनि हामी साथमा छ। र हामी चाहन्छौँ यो कार्य गर्नुको निम्ति ट्राफिक ओसी दोर्जे साहबले जुन प्रकारले एउटा उहाँले हामीलाई प्रोत्साहन गर्नुभयो, यसको लागि म समग्र यो डिआरसी भेगमा पार्क गर्ने समग्र सङ्गठनको प्रतिनिधिको पक्षबाट म ट्राफिक ओसी साथै उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। र म यहाँ वरिपरि यो ट्राफिक यो जुन चाहिँ पार्किङ वरिपरि बस्ने गाउँ समाज, लोकल यहाँको समाज, सङ्घ संस्था, दाजुभाइ दिदीबहिनीहरूलाई यो च्यानल मार्फत म एउटा अनुरोध गर्न चाहन्छु, यो जग्गा हाम्रो हो, यो पार्किङ हाम्रो, यसलाई साफ सुग्घर गर्नुको लागि बाहिरबाट कोही पनि यहाँनिर मान्छेहरू आउँदैन। यसलाई सजाएर राख्नुको लागि, यसलाई सधैँ सुन्दर राख्नुको लागि यो लोकल वरिपरिको दाजुभाइ दिदीबहिनीहरूले पनि उनीहरूले सहयोग गरिदिनुपर्छ। र यहाँनिर कुनै प्रकारको अनैतिक कामहरू हुन्छ, यहाँनिर कुनै हाम्रो चेलीबेटीहरूमाथि हातपाई हुनसक्छ, हाम्रो कुनै दाजुभाइहरूमाथि हातपाई हुनसक्छ, रातारातमा यहाँ असामाजिक तत्त्वहरू यहाँनिर आउन सक्छ र त्यो आएको खण्डमा यहाँको लोकल्ली यहाँको दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थाको प्रतिनिधिले पनि जिल्ला प्रशासनलाई तपाईँहरूले खबर दिनुहोस् भन्ने म अनुरोध गर्दै यसको गरिमालाई बचाइराख्नु लागि समग्र दार्जिलिङ जनता अघि आउने म अनुरोध गर्छु। धन्यवाद।
आज हाम्रो यो डिआरसी पार्किङ जहाँ चाहिँ 150देखि 200 गाडी राख्ने जग्गा थियो, यो धेरै दुई वर्ष अगाडि यो ओपनिङ भएकोदेखि अहिलेसम्म जति पनि गाडी राखेको थियो अहिलेसम्म सफा भएको थिएन। र आज हाम्रो जति पनि सिन्डिकेटको जस्तै युनाइटेड सिन्डिकेट छ, फ्रेन्ड्स क्लब, यो सबै हाम्रो ड्राइभर दाजुभाइहरू मिलेर आज एकदम साफसफाइ गरिरहेछ। र भनौँ यो जुन चाहिँ पनि जुन पार्किङ छ यो चाहिँ कसैले यो जिम्मामा राख्यो भने, कसैको अधीनमा गयो भने चाहिँ राम्रो हुन्थ्यो। यहाँनिर यस्तो राम्रो पार्किङ भएको छ, तर यहाँनिर हाम्रो यो कुनै टोइलेटको वासरुमहरूको कुनै व्यवस्था नभएको कारणले गर्दा टुरिस्टहरूलाई एकदमै साह्रो पर्छ। र आज चाहिँ हाम्रो ड्राइभर दाजुभाइहरूले एकदमै कमरै कसेर जेसुकै होस् यसमा म्युनिसिपालिटीले पनि धेरै सहयोग गर्नुभएको छ, गाडी दिनुभएको छ, उहाँले कतिजना कर्मचारीहरू खटाउनु भएको छ। र यहाँ जति पनि माथिदेखि तलसम्म हेर्नुहोस् कति चाहिँ मैला होला, झन्डै दुई गाडी जस्तो मैला निक्लिन्छ अब यो। र यसरी नै हामी सफाइ अभियान अब चलाउने छौँ। अस्ति पनि पर हाम्रो पिडब्ल्युडी पार्किङमा हामीले माथिल्लो तला गऱ्यौँ, एकदमै राम्रो भएको छ त्यहाँनिर। र त्यसै गरिकन अब यहाँ आज कति चार तलामा जम्मै तलामा सबै ड्राइभर दाजुभाइहरू मिलेर तपाईँले देखिरहनु भएको छ, यो सबै सफा गर्दैछ। र यो सफाइ अभियान चाहिँ हाम्रो खालि यो ड्राइभर दाजुभाइहरूको मात्रै नभएर यो सम्पूर्ण दार्जिलिङवासी, सम्पूर्ण टुरिस्टको लागि पनि हो यो। र यहाँनिर कतिवटा यसो अहिले सफा गर्दै जाँदाखेरि हेर्दाखेरि चाहिँ एकदमै मैला छ, यो एकदमै मैला छ। र यो चाहिँ कुनै विभागले, म्युनिसिपालिटीले होस्, पिडब्ल्युडीले होस् अथवा कुनै पनि विभागले, कुनै पनि कन्ट्र्याक्टरले यो दुइटै पार्किङ चाहिँ दिनु सक्यो भने एकदमै राम्रो हुन्थ्यो। र यो पार्किङलाई चाहिँ अब यतिको पार्किङ चाहिँ सायद दार्जिलिङ डिस्ट्रिक्टमा छैन मलाई यो जस्तो दुईवटा पार्किङ छ दार्जिलिङमा, यो दुईवटा भने यसलाई नै हामीले सफा सुथरा राम्रोसँग प्रयोग गऱ्यौँ भने यसमा खालि हाम्रो ड्राइभर दाजुभाइहरूलाई मात्र नभएर सम्पूर्ण टुरिस्ट दार्जिलिङवासीलाई नै एकदमै राम्रो हो।
विशेष हामी घुम जोरङला मोटर सिन्डिकेट आज यहाँ हाम्रो दार्जिलिङ ट्राफिक साथै हाम्रो यहाँ coordination committee Ghum Jorongla motor syndicate all united syndicate हामी सबै मिलेर चाहिँ यहाँनिर आज सफाइ अभियान गरिरहेछौँ। यो पार्किङ हाम्रै हो र यो पार्किङमा सुरक्षित राख्नु जिम्मेवारी हाम्रै हो। र हाम्रो दाजुभाइ चालक दाजुभाइहरूलाई यति नै भन्न चाहन्छु कि आज हामीले जसरी सफा गरेका छौँ त्यसरी नै सधैँभरि यो सुरक्षा सफा राखौँ भन्ने हामी यही आज चालक दाजुभाइहरूलाई हामी नम्र निवेदन गर्दछौँ।